यही कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईको पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईको महिमा प्रकट गरोस्, किनकि तपाईले उसलाई सबै कुरामाथि, सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाई एक मात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। जुन काम तपाईले मलाई दिनुभयो त्यो कुरा त्यो पुरा गरी तपाईलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईको सन्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। आज बिहानी तपाईँको वचनबाट हामी हेर्न गइरहेका छौँ। यूहन्ना रचित सुसमाचार 17 अध्यायको हामी 1 पददेखि 5 पदसम्म हामी हेर्न गइरहेका छौँ अनि सिक्न हामी गइरहेका छौँ। किनभने प्रभु तपाईँको वचनको प्रतिज्ञा छ, जसरी तपाईँले आफ्नो निम्ति प्रार्थना गर्नुभयो र प्रभु तपाईँलाई दिनुभएको जातिहरूको बीचमा तपाईँले आफैलाई नै महिमित पार्नुभयो र तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ कि जति मानिसहरू तपाईँले मलाई दिनुभएको छ ती प्रत्येक मानिसले पिता तपाईँलाई चिनुन् भन्ने तपाईँको प्रार्थना छ। येशू, हामी तपाईँको वचनलाई खण्डन गर्न गएका छौँ अनि हामी केही समय प्रभु हामी तपाईँको वचन हामी सुन्नेछौँ अनि तपाईँको वचनको माध्यमद्वारा हामी प्रभु आफ्नो जीवनमा तपाईँको उपस्थिति ल्याउन चाहन्छौँ र तपाईँको महिमालाई यो पृथ्वीमा प्रकट गर्न चाहन्छौँ। धन्यवाद तपाईँको वचनको अनि रहस्य बुझ्ने अनि मौका र अवसर तपाईँले हामीलाई दिनुभएको निम्ति। यो समय तपाईँको आत्मालाई निम्त्याउन चाहन्छु ताकि यो वचन सुन्ने हरेक मानिसहरू आशिषित बन्न सकुन् र तपाईँको आशिषलाई आफ्नो जीवनमा महसुस गर्न सकुन् र तपाईँको वचनको रहस्यलाई बुझ्न सकुन्। येशू धन्यवाद तपाईँलाई सबै कुराको निम्ति, येशू प्रभुको नाममा आमेन, आमेन, आमेन। ओके, हामीले यूहन्ना रचित सुसमाचार 17 अध्यायबाट 17 अध्यायको 1 पददेखि हामीले 5 पदसम्म हामीले पढेका थियौँ। अनि यो पदमा हामीले विशेष गरी के हेर्न पाउँछौँ भन्दालाई येशूले आफ्नो निम्ति प्रार्थना गर्नुभएको विशेष गरी हामीले पाउँदछौँ। अनि यो प्रार्थना चाहिँ अन्तिम पनि थियो। उहाँले आफ्नो जातिहरूको निम्ति, आफ्नो मानिसहरूको निम्ति गर्नुभएको प्रार्थना अन्तिम थियो भन्ने कुरा पनि आज कति विदहरूले भन्ने गर्छन्, कति विद्वानहरूको भनाइ छ। अनि हामीले यो कुरामा के पाउँछौँ भन्दा जब येशूले स्वर्गतिर आफ्नो आँखा उचाल्नुभयो र उहाँले यसरी प्रार्थना गर्न थाल्नुभयो, हे पिता भनेर उहाँले सम्बोधन गर्नुभयो, कारण उहाँ मानिसको रूपमा यो संसारमा आउनुभएको थियो। अनि मानिसको चोलालाई धारण गर्नुभएको कारणले गर्दाखेरि उहाँले यो पाठबाट के सिकाउँदै हुनुहुन्थ्यो भन्नाले संसारको मानिसहरूले पनि परमेश्वरलाई नै प्राथमिकता दिउन्, जसरी उहाँले पितालाई प्राथमिकता दिनुभएको छ। र उहाँले आफ्नो प्रार्थनाको पहिलो शब्दमा उहाँले के भन्नुभएको छ, हे पिता समय आइपुगेको छ, तपाईँको पुत्रको महिमा प्रकट गर्नुहोस्। पिता, अब चाहिँ तपाईँको पुत्रको महिमा यो पृथ्वीमा प्रकट गर्ने समय आएको छ, त्यसै कारणले तपाईँले आफ्नो महिमा यो पृथ्वीमा प्रकट गर्नुहोस्। विशेष गरी हामीले यो पत्रमा 1 अध्याय 1 पददेखि 5 पदसम्म हामीले के बुझ्न पाउँछौँ भन्दा यहाँ येशूले आफ्नो निम्ति प्रार्थना गर्नुभएको छ। र तपाईँले हामीले 6 पदबाट तल हेर्दै हेर्दै जान्छौँ। हामीले 6 पदबाट तल हेर्छौँ भनेदेखिलाई 19 पदसम्म हामी 6 पददेखि 19 पदसम्म पढ्छौँ भने येशूले अनि चेलाहरूको निम्ति, जो येशूले 12 जना चेलाहरू चुन्नु भएको थियो, छान्नु भएको थियो, अनि उनीहरूको निम्ति प्रार्थना गर्नुभएको छ। अनि 1 पददेखि 5 पदसम्म हामी पढ्दै गर्दाखेरि यहाँ येशूले आफ्नो निम्ति मात्र प्रार्थना गर्नु भएन, जो तपाईँले मलाई दिनुभयो पृथ्वीका मानिसहरू, अब ती मानिसहरूले तपाईँलाई चिनुन् भन्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। र प्रभुसँग यसरी बिन्ती गर्नुभएको छ, जुन मानिसहरू तपाईँलाई मेरो अधिकारमा दिनुभएको छ कि त्यो मानिसहरूले तपाईँ एकमात्र परमेश्वर, सत्य परमेश्वर हुनुहुन्छ भने चिनुन् भनेर। अनि यहाँ यो पदमा हामीले पढ्न पाउँछौँ अनि यहाँ हामीले देख्न पाउँछौँ। अनि विशेष गरी नै 1 पददेखि 5 पदसम्म हामीले के कुरा पढ्न पाउँछौँ, यसले चाहिँ के कुरा जनाउँछ भन्लाई हेर्नुहोस् है। अनि हामीले यूहन्ना 17 अध्यायमा हामीले 6 देखि 19 पदमा हामीले के पढ्न पाउँछौँ भने त्यहाँ येशूले आफ्नो चेलाहरूको निम्ति पनि प्रार्थना गर्नुभएको छ। हेर्नुहोस् है, विशेष गरी 1 पददेखि हामीले 5 पदसम्म पढ्यौँ र 6 पददेखि हामीले 19 पदसम्म पढ्छौँ भने ख्रीष्ट येशूले आफ्नो निम्ति मात्र होइन, 1 पटक 5 आफ्नो निम्ति प्रार्थना गर्नुभयो भने 6 देखि 19 पदसम्म उहाँले तपाईँ र हाम्रो निम्ति उहाँमाथि विश्वास गर्ने हरेक मानव जातिको निम्ति प्रार्थना गर्नुभयो। आजभन्दा 2000 वर्ष, 2079 वर्ष अगाडि येशू ख्रीष्ट जब यो संसारमा मानिसको रूप लिएर आउनुभएको थियो, अनि त्यतिखेर उहाँले अनि उहाँमाथि विश्वास गर्ने मानिसहरू उहाँले छान्नु भएको त्यो 12 जना चेलाहरू, त्यो चेलाहरूको निम्ति अनि ती मानिसहरूको निम्ति पनि उहाँले प्रार्थना गर्नुभएको हामीले यो कुरामा हामीले प्रश्न पढ्न पाउँछौँ। ध्यान दिनुहोस् है, आफ्ना चेलाहरूको निम्ति येशूको प्रार्थनाले त्यस बेला र अहिले पनि येशू ख्रीष्ट जो आफ्नो चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो 2079 वर्ष अगाडिको प्रार्थनाले चाहिँ त्यति बेला मात्र होइन, त्यस बेलाको मानिसहरू र अहिलेसम्मको अहिलेको अवस्थाको 21औं शताब्दीमा आइकन अहिलेको मानिसहरूको निम्ति पनि के हो त यो आज परमेश्वरले मानिसलाई वास्ता गर्नुभएको, मानिसप्रति उहाँ चिन्तित हुनुभएको कुरालाई बुझाउँदछ। हामीले पद पढ्दै गर्दाखेरि कि उहाँ चाहिँ मानिस जातिको निम्ति कति साह्रो व्याकुल हुनुहुन्थ्यो, मानिसहरूलाई कति साह्रो चिन्ता गर्नुहुन्थ्यो, मानिसको बारेमा सोच्नुहुन्थ्यो, मानिसहरूको बारेमा फिक्री गर्नुहुन्थ्यो। त्यसै कारणले उहाँले के भन्नुभयो भनेदेखिलाई हामीले यूहन्ना रचित सुसमाचार 17 अध्यायमा हामीले के कुरा पढ्यौँ भनेदेखिलाई 2 पदमा विशेष गरी पिताले जो मानिसहरूमाथि तपाईँले मलाई अधिकार दिनुभयो, अनि उहाँले अर्को शब्दमा के भन्नु, ती मानिसहरू चाहिँ के अरे परमेश्वर येशूले यसरी भन्दै हुनुहुन्छ, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ ताकि तपाईँले उसलाई दिनुभएको सबैलाई उसले अनन्त जीवन दियोस्। येशूले के भनेर प्रार्थना गर्नुहुन्छ, जुन मानिसहरूमाथि तपाईँले मलाई अधिकार दिनुभयो, तपाईँ परमेश्वर पिता तपाईँले मलाई अधिकार दिनुभयो, आज मेरो माध्यमद्वारा अनि ती मानिसहरूले चाहिँ अनन्त जीवन पाउन सकुन्। अनि परमेश्वरले पिताले पुत्रलाई यो संसारमा पठाउनुको कारण के थियो भने संसारमा भएका हरेक मानिसहरू जो परमेश्वरको आफ्नो प्रतिरूपमा सृजना भएका थिए ती मानिसहरूले चाहिँ अनि अनन्त र अजम्बरी जीवनलाई प्राप्त गरून्, या त परमेश्वरसँगको सम्बन्ध र परमेश्वरसँगको महिमालाई प्राप्त गरून् र उहाँको नजिक जान सकुन् भन्ने उद्देश्यले पिताले आफ्नो पुत्र ख्रीष्टलाई संसारमा पठाउनु भएको थियो। र एक्ज्याक्टली त्यही कुरा यहाँ पुत्रले पितासँग अनुरोध गर्नुभएको छ। हेर्नुहोस् त, किनभने मेरो माध्यमद्वारा जुन इच्छा र उद्देश्यले तपाईँलाई पृथ्वीमा, मलाई यो पृथ्वीमा पठाउनु भएको थियो पिता, आज त्यो इच्छा र उद्देश्य यो पृथ्वीका मानिसहरूले मेरो माध्यमद्वारा प्राप्त गर्न सकुन्, अन्त अनन्त जीवनलाई प्राप्त गर्न सकुन् भन्ने ख्रीष्टको उद्देश्य थियो। अनि यो उद्देश्यले उहाँले आफ्नो पितासँग प्रार्थना गर्नुभएको कुरा हामीले पाउँदछौँ। अनि यी पदहरूमा हामीले के कुरा पढ्न पाउँछौँ भनेदेखिलाई है, ख्रीष्टले अर्को पनि शब्द के भन्नुहुन्छ 3 पदमा, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन्। हेर्नु त उहाँले के भन्नुभयो, ती मानिसहरूले चाहिँ यसरी चिनुन्, प्रभु तपाईँ नै एकमात्र अनि सत्य अनि साँचो परमेश्वर हुनुहुन्छ भन्ने चिन्न सकुन्। कसको माध्यमद्वारा? मेरो माध्यमद्वारा। हेर्नुहोस् है, अनि उहाँले अर्को शब्द के भन्नुभएको छ, उहाँले अर्को शब्द यसरी भन्नुहुन्छ है, तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई पनि चिन्नु अरे। है, ती मानिसहरूले, यस पृथ्वीमा भएका मानिसहरूले तपाईँले एकमात्र अनि सत्य साँचो परमेश्वर हुनुहुन्छ भने चिनुन् र तपाईँले पठाउनु भएको आफ्नो पुत्र येशू ख्रीष्टलाई पनि उनीले चिन्न सकुन् भनेर यहाँ येशूको यस प्रकारको प्रार्थना छ। हेर्नुहोस् है, आज तपाईँले हामीले यो कुरा यहाँबाट के कुरा बुझ्न पाउँछौँ भने आज येशूले मानिसप्रति देखाउनु भएको कृपा र दया अनि मानिसहरूप्रति राख्नु भएको चासोको बारेमा तपाईँ हामीले यहाँ देख्न पाउँछौँ। र मानिसहरूप्रति परमप्रभुको तृष्णा, अति नै गहिरो तृष्णा तपाईँ हामीले यहाँ पाउँदछौँ कि उहाँले तपाईँ र हामीलाई माया गर्नुभएको कारण, तपाईँ र हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले पिताले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो र पुत्रले तपाईँ र मेरो निम्ति आफ्नो जीवनलाई क्रुसमा समर्पित तथा अर्पण गर्नुभयो, क्रुसिफाई गर्नुभयो, ताकि तपाईँ र मैले अजम्बरी जीवनलाई प्राप्त गर्न सकौँ। अनि सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वरले जो तपाईँ र मेरो जीवनमा राख्नु भएको त्यो उद्देश्य राख्नु भएको थियो, त्यो इच्छा र त्यो उद्देश्यलाई पुरा गर्नको निम्ति अनि येशू ख्रीष्ट संसारमा आउनुभयो र त्यो कुरालाई अनि ख्रीष्टले पिताको सामने प्रकट गर्नुहुन्छ। जुन इच्छा र उद्देश्यले पिता तपाईँलाई मलाई यो संसारमा पठाउनु भएको थियो, अब मेरो कारण मेरो माध्यमद्वारा आज मानिसहरू यो पृथ्वीमा महिमित हुन सकुन् र तपाईँको महिमा यो पृथ्वीमा प्रकट हुन सकोस्। आज त्यसै कारण अहिलेका ध्यान दिनुहोस् है, आज तपाईँ हामी यहाँबाट के सिक्न पाउँछ यो पदबाट? येशूको प्रार्थनाको नमुना एउटा नमुना थियो।
उहाँले आफ्नो चेलाको निम्ति प्रार्थना, आफ्नै निम्ति प्रार्थना गर्नुभयो, आफ्नो चेलाको निम्ति प्रार्थना गर्ने एउटा नमुना थियो। आज यो कुरा तपाईँ र हामीले अहिलेको समयमा हामीले सिक्नै पर्छ। अहिलेको 21औं शताब्दीको मण्डलीहरूले या त 21औं शताब्दीमा भएका विश्वासीहरूले, पास्टर अगुवाहरूले हामीले कस्तो किसिमको प्रार्थना गर्दैछौँ, विशेष यो कुरा तपाईँलाई मैले ध्यान दिनुपर्छ। हेर्नुहोस् है, अहिलेको समयको पास्टर अगुवाहरूले विशेष ध्यान दिनुपर्ने कुरा, अनि हाम्रो क्रिस्चियन आमा बाबाहरूले, आमा बुबाहरूले आफ्नो छोराछोरीको निम्ति ध्यान दिन पर्ने, कस किसिमको प्रार्थना गर्नुपर्ने, आज तपाईँलाई मैले प्रश्न आज पहिलो भन्दा यूहन्ना रचित सुसमाचार 17 अध्यायको 1-5 पदसम्म अनि 6-19 पदसम्म तपाईँ हामीले पढ्छौँ भने त्यहाँ पाउँछ जो ख्रीष्टले मानिसको निम्ति चिन्ता व्यक्त गर्नुभएको हामीले त्यहाँ पाउँदछौँ। त्यसरी नै हाम्रो पास्टर अगुवाहरूले हाम्रो मण्डलीमा भएको विश्वासको निम्ति प्रार्थना गर्नुपर्छ, जुन प्रार्थना ख्रीष्टले आफ्नो पितासँग गर्नुभयो। पिता, अब तपाईँको महिमा यो पृथ्वीमा प्रकट गर्नुहोस्, अब तपाईँको पुत्रको महिमाको समय आएको छ भन्नु कारण तपाईँको पुत्र अब मानिसको निम्ति क्रुसमा क्रुसिफाई हुने समय नजिक आएको छ। अब तपाईँले आफ्नो पुत्रलाई आफूले सोच्नु भएको बमोजिम गर्नुहोस्, ताकि पुत्रको माध्यमद्वारा यो पृथ्वीमा तपाईँले म माथि दिनुभएको अधिकार अथवा मलाई दिनुभएको अधिकारमा भएका मानिसहरूले जीवनलाई प्राप्त गर्न सकुन्, जीवनलाई प्राप्त महसुस गर्न सकुन्। अनि यस उद्देश्यले ख्रीष्टले आफ्नो पितासँग कसै के भनेर प्रार्थना गर्नुभयो त? अनि आफ्नो महिमा यो पृथ्वीमा प्रकट गर्ने समय आएको छ। हालेलुया। हेर्नुहोस् है, त्यसै कारणले गर्दाखेरि आज हाम्रो मण्डलीका पास्टर अगुवाहरू विशेष हामीले ध्यान दिन पर्ने कुरा, हाम्रो मण्डलीमा भएको विश्वासीको निम्ति तपाईँ हामीले कस्तो प्रकारको प्रार्थना गरिरहेका छौँ? के कहिले हामीले यसरी ख्रीष्टले आफ्नो पितासँग प्रार्थना गर्नुभएको जस्तै तपाईँ हामीले हाम्रो विश्वासको निम्ति प्रार्थना गरेका छौँ? येशू ख्रीष्ट जुन अधिकार तपाईँले हामीलाई दिनुभयो मण्डलीमा आउने विश्वासलाई हेरचाह गर्नको निम्ति, तिनीको निम्ति रेखदेख गर्नको निम्ति तपाईँले हामीलाई एउटा वरदानको रूपमा यो संसारमा राख्नुभयो, मण्डलीमा खडा गर्नुमा राख्नुभयो। अब प्रभु हामीले कसरी तिनीहरूको जीवनलाई सिँगार्ने, कसरी तिनीहरूको जीवनलाई सजाउने, कसरी तपाईँको नजिक ल्याउने, अनि कसरी तिनीहरूलाई हामीले तृप्त बनाउने, अनि कसरी तपाईँको महिमालाई, पिताको महिमा पुत्रमा प्रकट भएको छ र पुत्र तपाईँको महिमा पवित्र आत्माको माध्यमद्वारा हामीले कसरी यो पृथ्वीमा ल्याउने, कसरी तपाईँको प्रेमलाई हामीले मानिसहरूलाई चिनाउने, तपाईँको अनुग्रह, तपाईँको कृपालाई हामी मानिसको सामने महसुस गराउने। के कहिले तपाईँ हामीले यस प्रकारले प्रार्थना गरेका छौँ? ध्यान दिनुहोस्, विशेष हाम्रो मण्डलीका पास्टर अगुवाहरू ध्यान दिनुहोस्। अनि साथै साथ हाम्रो क्रिस्चियन आमा बाबाहरू जति पनि जना हुनुहुन्छ, के तपाईँले कहिले आफ्नो छोराछोरीको निम्ति यसरी प्रार्थना गर्नुभएको छ? यदि गर्नुभएको छैन भने होसियार हुनुहोस् र तपाईँले आफ्नो छोराछोरीको निम्ति प्रार्थना गर्नुहोस्, ताकि भविष्यमा गएर आज त्यो छोराछोरी परमेश्वरको सेवाकाई गर्ने र परमेश्वरको सेवक र दासहरू बन्न सकुन्। र ख्रीष्टले जसरी आज हामी मानव जातिको निम्ति चिन्ता गर्नुभयो, एउटा बोझ बोक्नुभयो, त्यसरी हाम्रो आमा बाबाले, क्रिस्चियन आमा बाबाले आफ्नो छोराछोरीको निम्ति त्यो बोझ बोक्नुपर्छ र मण्डलीका पास्टर अगुवाहरूले, एल्डरहरूले आफ्नो विश्वासको निम्ति त्यो बोझ बोक्नुपर्छ, त्यो चिन्ता बोक्नुपर्छ। बाइबलले हामीलाई त्यो कुराहरू सिकाउँदछ। हामीले बाइबलमा त्यस्तो खण्ड थुप्रै पाउँदछौँ, थुप्रै थुप्रै पाउँदछौँ। हेर्नुहोस् है, हामीले पहिलो यूहन्ना 5 अध्यायको 20 पदमा हामीले के पढ्न पाउँछौँ भने यहाँ यसलाई लेखेको छ, First John chapter 5 verses 10, sorry 20। पहिलो यूहन्ना त्यसको 5 अध्याय अनि उसको 20 पदमा तपाईँ हामीले के पढ्न पाउँछौँ भने, हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनु भएको छ जो सत्य हुनुहुन्छ, उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। यहाँ यूहन्नाले के भन्दै हुनुहुन्छ? विशेष गरी येशू ख्रीष्टको 12 जना चेला मध्ये यो यूहन्ना चाहिँ येशूको एकदम घनिष्ठता मित्र, एकदम नजिकको चेला हुनुहुन्थ्यो र जहिले पनि येशूको भिडमा उपस्थिति हुँदा, येशूको नजिक बस्दा यो यूहन्ना येशूकै नजिक बसेर सिक्ने काम गर्नुहुन्थ्यो, सुन्ने काम गर्नुहुन्थ्यो, सुन्ने प्रयास गर्नुहुन्थ्यो ख्रीष्टले के कुरा भन्दै हुनुहुन्छ भनेर। तपाईँ हामीलाई थाहा छ यूहन्नाको बारेमा, उहाँको स्क्रिनले तपाईँ मैले पढ्छौँ भने आज रोमी सरकारले या त रोममा भएका कानुन अनुसार सुसमाचार सुनाउने हरेक व्यक्तिहरूलाई या त 12 जना चेलाहरूलाई विभिन्न प्रकारको ताडना दिएर मारेको छन्, विभिन्न प्रकारले मारेको छन्। कसैलाई आराले उल्टो उल्टो झुन्डाएर चिरेको छन्, कसैलाई याक्सको चिन्ह बनाएर झुन्डाएर मारेको छन्, पत्रुसलाई उल्टो क्रुस बनाएर झुन्डाएर मारेको छन्, थोमालाई भारतमा चेन्नईमा भालाले हानेर मारेको छन्। त्यही मध्ये अनि यो यूहन्नालाई पनि मानिसहरूले विभिन्न प्रकारको टर्चर दिए उसलाई मार्नको निम्ति, तर पनि यूहन्नाले जीवन पाएका थिए, उसमा मृत्यु भन्ने कुरो थिएन। र अन्तमा मानिसहरूले अनि यो व्यक्तिलाई कहाँ हाले त उम्लिरहेको तेलको कराईमा पनि हालिदिएका थिए। अझै पनि उसमा मृत्यु आउँदैन। कति अचम्मको कुरा हेर्नु त, यति साह्रो दर्दनाक कष्ट दिँदा फेरि पनि उसलाई मार्नको निम्ति आज तेलको कराईमा हाल्दा पनि आज उसमा के हुँदैन त, मृत्यु भन्ने कुरा आउँदैन। तर अन्तमा मानिसहरूले उसलाई देश निकाला गरिदिएका छन्। अनि जसै यो मानिस त्यो देशबाट भागेर एउटा पटमारको टापु भन्ने भन्छ, त्यो टापुमा गएर बस्नुहुन्छ र परमेश्वरले उहाँलाई महिमा आफ्नो महिमामा प्रकट गराउनुहुन्छ र स्वर्गको रहस्यको कुरा बताउनुहुन्छ। अनि यही यूहन्नाले के भन्दै हुनुहुन्छ, पहिलो यूहन्ना 5 अध्यायको 20 पदमा उहाँले आउँदै गर्दा के भन्दै हुनुहुन्छ भने उहाँले भन्नुहुन्छ कि सत्य साँचो परमेश्वरको पुत्र यो संसारमा आउनु भएको हो, अन्त आउनु भएको छ भनेर उहाँले अनि मानिसहरूको बीचमा तपाईँलाई मलाई यो पत्र लेख्नुहुन्छ। हेर्नुहोस् है, जो परमेश्वर हाम्रो बीचमा आउनुभयो उहाँ सत्य हुनुहुन्छ, उहाँ साँचो परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँ र मलाई जीवन दिन चाहनुहुन्छ। अनि उहाँले तपाईँ र मेरो निम्ति आफ्नो हाम्रो पाप आफूमाथि लिनुभयो र कलवरी क्रुसमा आफैलाई क्रुसिफाई गर्नुभयो, बलिको थुमाको रूपमा उहाँ जानुभयो। अनि यो कुरा अनि यूहन्नाले याद दिलाउनुहुन्छ। हेर्नुहोस् है, पहिलो यूहन्ना 5 अध्यायको 20 पदमा अनि जुन सत्य परमेश्वर हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ र हामीले चिन्न सकौँ, उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ भने जान्न सकौँ। अनि यो उहाँको चेलाको एउटा उद्देश्य थियो। यो चाहिँ पवित्र आत्माको प्रेरणाबाट भएको हो। प्रिय मित्रहरू, यूहन्नाले जुन कुरा भन्नुभयो नि, उहाँको आफ्नो मुखको शब्द, आफ्नो मन गढन्ते कहानी उहाँले भन्नुभएको होइन। तपाईँलाई याद होस्, उत्पत्तिबाट प्रकाशसम्म 66वटा पुस्तक छन्। अनि यो पुस्तकमा लेखेको जति पनि कुरा कुनै पनि अगमवक्ताहरूको, अगमबाणी गर्ने व्यक्तिहरूको आफ्नो मनगढन्ते कथा होइन, उनीहरू आफ्नो तर्फबाट भएको होइन भनेर पहिलो पत्रुस 1 अध्यायको आज 20 र 21 पदमा तपाईँले पढ्न पाउनुहुन्छ, 19 21 पदतिर। अनि पवित्र आत्माको प्रेरणाबाट लेखिएको भनेर तपाईँले दोस्रो तिमोथी अनि 3 अध्यायको 16 र 17 पदतिर तपाईँले पढ्न पाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि अनि यो व्यक्तिले के भन्दै हुनुहुन्छ, जुन परमेश्वरको पुत्र संसारमा आउनुभयो, तपाईँ र मेरो बीचमा आउनुभयो, उहाँले चाहिँ तपाईँ र म भित्र जीवन चाहनुहुन्छ, तपाईँ र म जिएको र उहाँले साँचो परमेश्वर भनेर चिनेको त अनि उहाँको इच्छा र योजना छ। हेर्नुहोस् त, अर्थात् उहाँ पुत्र येशू ख्रीष्टमा उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन छ। या त ख्रीष्ट येशूमा नै अनि साँचो जीवन पनि छ अनि अनन्त जीवन पनि छ। जुन कुरा येशूले यो पृथ्वीमा हुँदाखेरि उहाँले वर्णन गर्नुभएको थियो। यूहन्ना 14 अध्यायको 6 पदमा बाटो, सत्य अनि जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि, 2079 वर्ष अगाडि येशू ख्रीष्टले यो कुरा वर्णन गर्नुभएको थियो। अनि त्यहाँ येशूले यूहन्ना 10 अध्यायमा आउँदै गर्दाखेरि उहाँले म तिमीलाई अजम्बरी जीवन दिन्छु, अनन्त जीवन दिन्छु, त्यो जीवन कहिले पनि नष्ट हुँदैन, कहिले पनि खत्तम हुँदैन भन्ने कुरा उहाँले प्रतिज्ञा गर्नुभएको थियो। र उहाँले यो पनि प्रतिज्ञा गर्नुभएको थियो। यूहन्ना 14 अध्यायमा, सुसमाचार यूहन्ना 14 अध्यायको 1 2 3 4 पद हामी पढ्दै जान्छौँ भने, म पिता कहाँ गइरहेको छु जहाँ तिमीहरूको निम्ति बस्ने घर प्रशस्त छ, अनि म तिमीहरूको निम्ति घर तयारी पार्नेछु, अनि जसै घर तयारी हुन्छ, खत्तम हुन्छ, अनि त्यसको पछाडि म फेरि तिमीलाई लिनको निम्ति आउनेछु। येशूको प्रतिज्ञा थियो। अनि यही कुरा अनि यूहन्नाले पहिलो यूहन्ना 5:20 पदमा मानिसहरूलाई बताउँदै हुनुहुन्छ, मानिसहरूलाई सिकाउँदै हुनुहुन्छ कि उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ अनि उहाँमा नै अनन्त जीवन छ, अजम्बरी जीवन छ भनेर अनि यूहन्नाले पवित्र आत्माको प्रेरणाद्वारा अनि मानिसहरूको बीचमा यो कुरा राख्दै हुनुहुन्छ। हालेलुया।
आशा गर्छु तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्ने व्यक्ति हुनुहुन्छ, परमेश्वरको वचनलाई पढ्ने व्यक्ति हुनुहुन्छ। तपाईँले परमेश्वरको वचनलाई पढ्नुहुन्छ अनि खण्डन गर्नुहुन्छ। अनि तपाईँ र हामीले दोस्रो पत्रुसमा के पढ्न पाउँछौँ? दोस्रो पत्रुस 1 अध्यायको 3 पदमा तपाईँ र मैले के पढ्न पाउँछौँ भने, आफ्नो महिमा र सर्वश्रेष्ठ, सरी, आफ्नो महिमा र श्रेष्ठद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र शक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। हालेलुया। यहाँ प्रभुको दास पत्रुसले के भन्दै हुनुहुन्छ मलाई विशेष गरिकन यो चाहिँ कति बेलाको समय थियो भने जब अनि क्रिस्चियनहरू सतावट र समस्यामा परेको थिए, समस्या र कष्टमा परेको थिए। अनि त्यति बेलाको समयमा रोम सरकारले आज क्रिस्चियनलाई विभिन्न प्रकारको ताडना दिँदथ्यो, विभिन्न प्रकारको समस्या र कष्टमा पार्दथ्यो विश्वासीहरूलाई, क्रिस्चियनलाई धेरै दर्दनाक कष्टहरू मानिसहरूलाई दिने गर्थ्यो, टर्चर गर्ने गर्थ्यो। अनि त्यति बेला यहाँ पत्रुसले के भन्दै हुनुहुन्छ, दोस्रो पत्रुस 1 अध्यायको 3 पदमा उहाँले के भन्दै हुनुहुन्छ भनेदेखिलाई, आफ्नो महिमा र श्रेष्ठद्वारा नै हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले, ध्यान दिनुहोस् है, आफ्नो महिमा र आफ्नो श्रेष्ठताद्वारा या त हामीलाई बोलाउनु हुने साँचो परमेश्वरलाई तपाईँ र मैले चिनेको हुनाले अनि परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र शक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। अब तपाईँ र मेरो जीवनमा चाहिने हरेक थोक उहाँले तपाईँ र मलाई दिनुभएको छ। अन्त तपाईँ र मेरो निम्ति उहाँले तयारी पार्नुभएको छ भनेर यहाँ पत्रुसले पनि तपाईँ र मेरो बीचमा यो कुरा बताउनुहुन्छ। त्यसै कारणले प्रिय मित्रहरू, आज तपाईँ र हामीले परमेश्वरको वचनलाई ध्यान दिनु जरुरी पर्छ, परमेश्वरको वचनलाई मनन गर्नु जरुरी पर्छ। जति जति तपाईँ र हामीले परमेश्वरको वचनलाई पढ्छौँ, परमेश्वरको वचनलाई खण्डन गर्छौँ, हेर्नुहोस् है, आज उति उति तपाईँ र मेरो जीवन ख्रीष्टमा समर्पित हुँदै जान्छ अनि ख्रीष्टसँगको सम्बन्ध र ख्रीष्टसँगको घनिष्ठता नजिक हुँदै जान्छ र ख्रीष्टको जिउँदो उपस्थितिलाई तपाईँ र मैले हाम्रो जीवनमा महसुस गर्न थाल्छौँ। अनि यो समयमा, यो समस्या र कष्टको बेलामा पनि पत्रुसले अनि ती विश्वासीहरूलाई यो कुरा बताउनुहुन्छ कि उहाँमा चाहिँ आज तपाईँ र हामीले जीवन पाउँदछौँ है। अनि उहाँलाई चाहिँ तपाईँ र हामीलाई, उहाँले तपाईँ र हामीलाई सबै थोक दिनुभएको छ भन्ने कुरा यहाँ पत्रुसले भन्नुभएको छ। अनि पहिलो थेसलोनिकीमा आउँदै गर्दा पावलले के भन्नुहुन्छ, 2 अध्यायको 12 पदमा उहाँले यसरी भन्नुहुन्छ, यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस् या त परमेश्वरको योग्यको होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनु भयो। हालेलुया। तपाईँ र हामीले थेसलोनिकीको पुस्तकमा के पढ्न पाउँछौँ? पावलले यहाँ थेसलोनिकीमा भएको विश्वासलाई के भन्दै हुनुहुन्छ भनेदेखिलाई कि उहाँले हामीलाई बोलाउनुको कारण चाहिँ यही नै थियो। उहाँले तपाईँ र मलाई चुन्नु र तपाईँ र मलाई आफ्नो नजिक बोलाउनुको कारण के थियो त? अनि उहाँको राज्य र उहाँको महिमामा तपाईँ र म समावेश हुनुलाई, उहाँको राज्यमा प्रवेश गर्नुलाई अनि उहाँसँगै हामी सेवकाई गर्नको निम्ति उहाँले चाहिँ आफ्नो महिमामा तपाईँ र मलाई बोलाउनु भएको हो भनेर पावलले अनि यहाँ थेसलोनिकीको मण्डलीलाई यो कुराको शिक्षा दिनुहुन्छ। अनि त्यहाँको विश्वासीलाई उहाँले यो कुराको शिक्षा दिनुहुन्छ। अनि यसरी आउँदै गर्दा पावलले आफ्नो दोस्रो पत्रमा अनि दोस्रो के भन्छ थेसलोनिकीलाई दोस्रो चोटिमा दोस्रो पत्रमा उहाँले के लेख्दै हुनुहुन्छ भने 2:14 पदमा उहाँले के भन्दै हुनुहुन्छ भने यसैका निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो। हेर्नुहोस् त कति मजाको कुरा छ। आज ख्रीष्टको सुसमाचारद्वारा तपाईँ र हामीले चाहिँ ख्रीष्टको या त प्रभु येशू ख्रीष्टको महिमालाई हाम्रो जीवनमा प्राप्त गर्न सकौँ भन्ने उद्देश्यले उहाँले हामीलाई बोलाउनु भएको हो। ख्रीष्टको प्रार्थना के थियो? यूहन्ना 17 अध्यायमा तपाईँको महिमा अब आफ्नो पुत्रको जीवनमा प्रकट हुने समय आएको छ पिता भनेर उहाँले प्रार्थना गर्नुभएको छ। र पावलले यहाँ दोस्रो पत्रमा के लेख्नुभएको छ थेसलोनिकीमा दोस्रो पत्रमा उहाँले के भन्नुभएको छ भने उहाँको महिमा अब तपाईँ र हाम्रो जीवनमा प्रकट हुन सकोस्। ख्रीष्टको महिमा अब तपाईँ र मेरो जीवनमा प्रकट हुन जरुरी पर्छ। तपाईँ र मैले उहाँको महिमालाई आफ्नो जीवनको माध्यमद्वारा यो पृथ्वीमा प्रकट गर्न जरुरी छ। जबसम्म उहाँको महिमालाई तपाईँ र मैले हाम्रो जीवनमा प्रकट गर्दैनौँ नि तबसम्म ख्रीष्टको महिमा यो संसारमा बग्न पाउँदैन। त्यसै कारणले तपाईँ र मैले अनि उहाँको महिमालाई हामी आफ्नो जीवनमा ल्याउँ अनि साथसाथै आज यो संसारले पनि उहाँको महिमालाई देख्न सकोस् भनेर बाइबलले हामीलाई यो कुराको शिक्षा दिँदछ।
अनि पावलले तिमोथीमा या तिमोथीलाई यो कुराको शिक्षा दिनुहुन्छ। दोस्रो तिमोथी 1:9 पदमा उहाँले हामीलाई उद्धार गर्नको निम्ति या त उद्धार उहाँले नै हामीलाई उद्धार गर्नुभयो। ध्यान दिनुहोस् है, पावलले तिमोथीलाई के कुरा गर्दै हुनुहुन्छ भनेर सिकाउँदै हुनुहुन्छ भने आज तपाईँ र हामी पापमा डुबिरहेको अवस्थामा, पापको खाडलमा गइरहेको बेलामा अनि उहाँले तपाईँलाई मलाई त्यो खाडलबाट निकाल्नु भएको हो र उहाँले तपाईँलाई मेरो हात समातिकन तपाईँलाई मलाई चाहिँ उद्धार गर्नुभएको है भनेर अनि यहाँ पावलले तिमोथीलाई यो कुरा सिकाउनुहुन्छ। र एउटा पवित्र बोलावट तर तिमी बोलाउनु भयो। हेर्नु त, उहाँले तपाईँ र मलाई पापबाट, बन्धनबाट निकाल्नुभयो र उहाँको पवित्र महिमाको निम्ति उहाँले तपाईँ र मलाई बोलाउनु भयो। हेर्नुहोस् त, त्यसै कारणले प्रिय मित्रहरू, आज तपाईँ र हामीहरू परमेश्वरको नजिक अथवा परमेश्वरको सामु जानु जरुरी छ। त्यसै कारण पावलले आज तिमोथीलाई के कुरा सिकाउँदै हुनुहुन्छ, दोस्रो तिमोथी 1:9 पदमा म तपाईँको बीचमा पढ्नेछु। उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावट तर बोलाउनु भयो, हाम्रो कामको आधारमा होइन। ध्यान दिनुहोस् है, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युगसम्मको युग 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 आदिदेखि हामीलाई दिनुभएको थियो। यहाँ पावलले के कुरा बताउँदै हुनुहुन्छ भनेदेखिलाई ध्यान दिनुहोस् है। अनि ख्रीष्टले तपाईँ र हामीलाई उद्धार गर्नुको निम्ति बोलाउनु भयो रे। अनि कस्तो पवित्र बोलावटद्वारा उहाँले तपाईँ र मलाई बोलाउनु भयो। हेर्नुहोस् है, पिताले जुन अधिकार पुत्रलाई दिनुभएको थियो अनि त्यही अधिकारको साथमा उहाँले तपाईँ र मलाई बोलाउनु भयो। र आफ्नो कुरा अर्को कुरा भन्छ, तपाईँ र मलाई उहाँको महिमा प्रकट गर्नको निम्ति बोलाउनु भएको कारण चाहिँ तपाईँ र मैले गरेको कामबाट होइन। संसारमा तपाईँ र मैले जे पनि गर्छौँ, धर्म र कर्म गर्छौँ, त्यो धर्म र कर्मबाट होइन। यदि तपाईँ र मैले गरेको कामबाट हुन्थ्यो भने, तपाईँ र मेरो धर्मबाट हुन्थ्यो भने आज मानिसमा घमण्ड आउँदथ्यो। हेर्नुहोस् है, एफिसी 2 अध्यायको 8 र 9 पदमा के कुरा पाउँछ भने, तर विश्वासद्वारा अनुग्रहबाट तपाईँ र मैले उद्धार पाएका छौँ, कर्मबाट होइन, न त मान्छेमा घमण्ड आउँछ। यदि तपाईँ र मैले गरेको राम्रो कामबाट हुन्थ्यो भने, याकुब 2 अध्यायको 10 पदले भन्छ, तपाईँ र मैले सबै व्यवस्था पालन गरे तापनि एउटै कुरामा तपाईँ र म चुक्छौँ भने त्यसले सबै व्यवस्थालाई रद्द गरिदिन्छ। भन्नुको कारण तपाईँ म दोषी हुन्छौँ। म तपाईँलाई बुझाउनको निम्ति एक्जाम्पल दिन चाहन्छु। तपाईँले एक बोरा आलु किन्नुभयो र त्यो बोराभित्र हुँदैमा एउटा आलु कुहियो भने त्यो आलु सबै आलुलाई कुहिदिन्छ। यदि समयमा तपाईँले देख्न साथ त्यो आलु निकालेर फाल्नु भएन भने त्यसको त्यो कुहिएको त्यो रसले, त्यो पानीले गर्दा, त्यसको गन्धले गर्दा सबै आलुलाई कुहियाउने गर्छ। त्यसै कारणले आज तपाईँले मैले समयमा नै त्यो बोराबाट त्यो आलु कुहिएको आलु निकालेर फाल्यौँ भने अनि अन्य आलु चाहिँ बाँच्छ, हामीले खान सक्छौँ या त बिक्री गर्न सक्छौँ। त्यसरी नै यदि तपाईँ र हाम्रो आफ्नो कामबाट हुन्थ्यो भने मानिसमा घमण्ड आउँथ्यो। परमेश्वरले जुन पवित्र बोलावट तर तपाईँ मलाई बोलाउनु भयो नि, तपाईँ र मैले गर्नुभएको धार्मिकताको कामबाट होइन, कहिले पनि होइन, कदापि यो हुनै सक्दैन। तर उहाँले आफ्नो इच्छामा, ध्यान दिनुहोस् है, आफ्नै अभिप्राय र अनुग्रहको आधारमा नै उहाँले तपाईँ र मलाई बोलाउनु भएको भने पावलले तिमोथीलाई यो कुरा सिकाउनुहुन्छ, जो ख्रीष्ट येशूमा युग युग आदिदेखि अनि हामीलाई दिनुभएको थियो, या त संसारको सृष्टि हुनुभन्दा अगाडिबाट नै उहाँले तपाईँ र मलाई उद्धारको निम्ति उहाँले योजना बनाउनु भएको थियो। त्यसै कारणले गर्दाखेरि प्रिय मित्र, म तपाईँलाई के भन्न चाहन्छु भन्दालाई, जुन उद्धार तपाईँ र मैले पाएका छौँ, जुन पापको खाडामा जाँदै गर्दाखेरि, जो संसारको मोजमजामा तपाईँ र म डुब्दै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई च्याप्प तपाईँ र मेरो हात समातेर निकाल्नुभयो। तर याद गर्नुहोस्, तपाईँ र मैले मान्छेलाई दिएको दानद्वारा होइन, तपाईँ र मैले गरेको असल कामबाट होइन, तर परमेश्वरले आफ्नो इच्छा र आफ्नो अभिप्रायबाट यो काम चाहिँ गर्नुभयो। त्यसै कारणले गर्दाखेरि अब जसले ख्रीष्टमाथि विश्वास गर्छ र भरोसा राख्छ अनि ऊ सङ्कट र समस्याको बाटो भएर जानु परे तापनि अनि ख्रीष्टले चाहिँ उसलाई महिमाको मुकुट दिनेछु भने उहाँले प्रतिज्ञा गर्नुभएको छ। पहिलो पत्रुस 5 अध्यायको 10 पदमा तपाईँलाई हामीले पढ्न पाउँछ। यहाँ के पाउँछ भन्दा पहिलो पत्रुस 5 अध्यायको 10 पदमा यहाँ पत्रुसले त्यति बेलाको समयमा आजभन्दा कमसेकम 2000 वर्ष अगाडि अनि कमसेकम 70 एडी भनेर भन्छ, 70 एडी येशू ख्रीष्ट स्वर्गारोहण भएको 70 वर्षपछिको अन्तरालमा भनेर अनि विद्वानहरूको भनाइ छ। अनि त्यति बेला चाहिँ यहाँ के भएको छ भनेदेखिलाई अनि एउटा समस्या र एउटा कष्ट विश्वासीको सामने अनि खडा भएको छ। यो पदले के भन्छ म तपाईँको बीचमा पढ्न चाहन्छु। पहिलो पत्रुस 5 अध्यायको 10 पदमा, सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नै अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिनीहरूले केही बेर या त तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गराउनुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। हालेलुया। यहाँ यो चाहिँ कति बेलाको समयमा भनेदेखिलाई विशेष गरिकन 70 AD भनेर भन्छ येशू ख्रीष्ट स्वर्गरोहण भएको 70 वर्षको हाराहारीमा अन्त मानिसहरूलाई क्रिस्चियनहरूलाई विभिन्न प्रकारको सतावट र ताडना दिँदथ्यो। तपाईँ र हामीले रोमको इतिहासलाई हेर्छौँ भने यति बेला अनि नेरो राजा जो राजगद्दीमा आउनुभएको थियो अनि उहाँ चाहिँ अनि विश्वको राजा हुन्थ्यो त्यति बेलाको समयमा, अनि विश्वको क्यापिटल रोम थियो। केही वर्ष अगाडि हामीले विश्वको क्यापिटल अनि न्युयोर्क भनेर हामी चिन्दथ्यौँ। त्यसरी नै एक्जाम्पलमा तपाईँलाई बुझाउनुको निम्ति हाम्रो नेपालमा 75 या त अहिले 77वटा जिल्ला भएको छ अहिले, पहिला 75वटा थियो। अनि यसको राजधानी चाहिँ काठमाडौँ थियो। अनि 77वटा जिल्लाको राजधानी चाहिँ काठमाडौँको, अहिले पनि हेडक्वार्टर चाहिँ काठमाडौँ नै हो। अनि 5वटा जिल्ला कतिवटा जिल्ला भाग गरेर अनि त्यसको क्यापिटल छुट्याएको छ, तर यसको हेड चाहिँ काठमाडौँ नै हो भनेर भनेको जस्तै त्यति बेला डल्लै विश्वभरको क्यापिटल चाहिँ रोम थियो। अनि त्यसै कारणले गर्दाखेरि अनि रोममा चाहिँ धेरै विश्वासीहरू फैलिए अनि ख्रीष्टको सुसमाचार त्यो ठाउँमा फैलिन थाल्यो र धेरै मानिसहरू, यहुदी मानिसहरू ख्रीष्टमा कन्भर्ट भए। यहुदीहरू, ग्रिकहरू, हिब्रूहरू, है, यी मानिसहरू ख्रीष्टमा कन्भर्ट भए। अनि त्यति बेलाको समयमा अनि नेरो राजा चाहिँ राजगद्दीमा आउनुभयो र उहाँ चाहिँ हामीले यो पदबाट हेर्न के पाउँछ, सिक्न के पाउँछ भने अनि उहाँको त्यो हिस्ट्रीबाट हामीले के सिक्न पाउँछ भने यो व्यक्ति चाहिँ ख्रीष्ट विरोधी हुनुहुन्थ्यो कि जस्तो मलाई लाग्छ, लाग्ने भएर हो नै भनेर भनौँ न है। अनि उहाँले चाहिँ त्यति बेलाको मानिसले कसरी सुसमाचार सुनाउँथ्यो त, अब आउनेवाला संसार चाहिँ अनि आगो र गन्धकले नष्ट हुनेछ भन्ने उहाँले सुन्नुभएको थियो क्रिस्चियनहरूको मुखबाट। जसरी सदोम र गमोरालाई परमेश्वरले आगो वर्षाले नष्ट पार्नु भएको थियो। अनि प्रकाशको पुस्तकमा तपाईँ हामीले के पढ्न पाउँछ भने अब आउनेवाला संसार चाहिँ पृथ्वी चाहिँ आगोद्वारा नष्ट हुनेछ। अनि त्यति बेलाको मानिसहरूले प्रचार गर्ने गर्थे जुन कुरा चाहिँ अनि त्यो राजाले सुन्नुभएको थियो। अनि राजाको योजना चाहिँ के थियो भने अब त्यो डल्लै त्यो रोमलाई चाहिँ अब नयाँ बनाउने भन्नु कारण त्यो ठाउँ राम्रो थिएन होला, या त पुरानो घरहरू थियो होला, सानसानो झुपारीहरू थियो होला। तर उहाँको सोच चाहिँ के थियो भने अब यो रोमलाई चाहिँ मैले नयाँ तरिकाले स्थापना गर्नु हो भने यो सबै घर भत्काउनु पर्छ र म आफैले घर भत्काउने अनुमति दिएँ भने त सक्दिनँ। तर उहाँले के सोच्नुभयो भनेदेखिलाई उहाँको त्यो सोच र उहाँको दिमाग, उहाँको नजर चाहिँ क्रिस्चियनतिर गयो र क्रिस्चियनले प्रचार गरेको त्यो प्रचारलाई उसले याद आयो र उसले चाहिँ डल्लै अनि रोममा आगो लगाइदिनु भयो। ध्यान दिनुहोस् है, डल्लै रोममा आगो लगाइदिनु भयो र आगोले रोमलाई ध्वस्त पार्यो। अनि त्यति बेला त्यो आगो चाहिँ कसले लगायो भनेर छानबिन हुन थाल्यो, परिषदहरू बस्न थाले अनि भेला हुन थाले, मानिसहरू छानबिन गर्दै गर्दै फेरि अनि राजा नेरोले चाहिँ अब त्यो आरोप कृष्णलाई लगाइदिनु भयो। अनि जसै कृष्णलाई आरोप लगाउनु भयो अनि त्यसको पछि त्यहाँको सिपाहीहरूले अब कृष्णलाई दर्दनाक मौतहरू दिन थाले। याद गर्नुहोस् त, एउटा सानो माचिसको काठीले अनि पुरै जङ्गललाई जलाउँछ, ध्वस्त पार्दछ। त्यहाँ पनि त्यस्तै नै भएको थियो, एउटा घर जलाइदियो होला अनि त्यसले सबै घर जलाइदियो। यो चाहिँ अनि जगतको कानुन थियो। हेर्नुहोस् है, अपराध थियो यो चाहिँ, किनभने मान्छेको वासस्थललाई खत्तम गरेको थियो। हुनसक्छ कति मानिसहरू जलेर पनि मरेको थियो होला। हेर्नुहोस् है, तपाईँ हामीले इतिहासलाई हेर्छौँ भने अनि त्यति बेला मानिसहरूले, त्यो सिपाहीहरूले अब क्रिस्चियनहरूलाई सम्बन्धै कहाँले त पिट्न थाले, मार्न थाले अनि बाघ भालुको मुखमा फालिदिन थाले। अहिले पनि तपाईँले रोममा जानुभयो भने जहाँ क्रिस्चियनहरूलाई सटाव दिएका थिए नि, बाघ भालु छोडेका थिए नि, त्यो ठाउँ अहिले पनि कति त्यो ठाउँमा रोममा जाने मान्छेले भिडियो बनाएर हालिरहेको हुन्छ। म त गएको छैन रोममा, तर त्यहाँ जाने व्यक्तिहरूले अनि त्यसको बारेमा चर्चा गरिरहेको हुन्छन्। यो ठाउँमा चाहिँ मैले एकचोटि युट्युबमा एउटा भिडियो हेरेको थिएँ। यो ठाउँ चाहिँ जो पहिलो शताब्दीको मण्डलीमा भएका विश्वासीहरूलाई चाहिँ के गरेका थिए, सटावट दिएका थिए अनि बाघलाई भालु छाडिकन अनि तिनीहरूलाई मृत्युको मुखमा पुर्याएका थिए। हेर्नुहोस् है, अनि यही समस्या र यही कष्टको दौरानमा पनि अनि पत्रुसले त्यहाँ भएका त्यो बाँचेका विश्वासीहरू कति मानिसहरू त्यो देख्दा देख्दै बाघ भालुले मार्थ्यो, कोपारेर मार्थ्यो है, उसलाई झम्टेर मार्थ्यो। अनि त्यो बाँच्ने मानिसहरू चाहिँ त्यो हालतमा, त्यो दुःख र कष्टमा त्यो बसिरहेको अवस्थामा कसरी चाहिँ हामी यहाँबाट छुटकारा पाउने भनेर सोचेर बसिरहेको अवस्थामा पत्रुसले तिनीहरूलाई यसरी ढाडस दिनुहुन्छ, हौसला दिनुहुन्छ।
हेर्नुहोस् है, सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नै अनन्त महिमाको निम्ति तिमीहरूलाई चाहिँ बोलाउनु भएको छ। उहाँले आफ्नो अनन्त महिमाको निम्ति तपाईँ र हामीलाई बोलाउनु भएको, तर त्यो अनन्त महिमालाई प्राप्त गर्नको निम्ति प्रिय मित्रहरू, ख्रीष्टसँग भएको सोच तपाईँ र ममा हुनुपर्छ। जसरी ख्रीष्टले दुःख र कष्ट सहनुभयो तपाईँ र मेरो निम्ति, अनि एक्ज्याक्टली यहाँ मानिसहरूले त्यही नै गरेको छन्, अनि यो मानिसले पनि दुःख र कष्ट सहेको छन्। ध्यान दिनुहोस् है, तपाईँ र मेरो निम्ति ख्रीष्टले 39 कोर्रा सहनुभयो, उहाँलाई थुके, कुटे, उहाँलाई क्रुसमा किला ठोकेर मारे। अनि त्यति बेलाको समयको मानिसहरूलाई पनि यहाँनिर क्रुसमा किला ठोकेर मारे मात्र त मारेनन् है, तर चेलालाई हेर्छौँ भने उल्टा क्रुसमा झुन्डाएर मारे, किला ठोकेर मारेका छन्। त्यति बेलाको मानिसहरूले त्यस प्रकारको अनि दर्दनाक कष्टहरू दिँदा थिए। त्यसै कारणले पत्रुसले अब त्यो दुःख र अनि कष्टमा परेका, त्यो मनमा चिन्ता र फिक्री लिएर बसेका मानिसहरूको बिचमा चाहिँ अनि पत्रुसले यसरी भन्नुहुन्छ है, अनुग्रहको परमेश्वरले ख्रीष्टमा आफ्नै अनन्त महिमाको निम्ति तिमीहरूलाई चाहिँ बोलाउनु भएको छ है। अनि ती मानिसहरूलाई उहाँले यसरी ढाडस दिनुहुन्छ कि उहाँको महिमाको मुकुट तिमीहरूको निम्ति राखिदिनु भएको छ। या त त्यो महिमाको मुकुट पाउनको निम्ति तिमीलाई चाहिँ उहाँले बोलाउनु भएको छ, तर केही बेर तिमीले कष्ट भोग्नुपर्छ। हेर्नुहोस् है, यसको अन्तिम खण्डमा के भन्छ, केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। यो कष्ट, यो समस्या त केही बेरको निम्ति मात्र हो, एक दिन न एक दिन त समाधान हुन्छ। तर त्यो समाधान भइसकेको पछाडि अब त्यो कष्ट र त्यो समस्यामाथि तिमीले विजय प्राप्त गरिसकेको पछाडि अब त्यसको बदलीमा परमेश्वरले तिमीहरूलाई कहिले पनि नष्ट भएर नजाने महिमाको मुकुट राखिदिनु भएको छ। हालेलुया। कति अचम्मको वचन तपाईँ हामीले बाइबलमा पढ्न पाउँछौँ। किनभने ख्रीष्टलाई थाहा थियो कि मेरो स्वर्गारोहण भएको पछाडि म पछाडि अनि ख्रिस्टियनहरूले दुःख र कष्ट पाउँछन्, मलाई विश्वास गर्ने मानिसहरू समस्या र कष्टको बाटोमा भएर हिँड्नुपर्छ भन्ने कुरा ख्रीष्टलाई थाहा थियो। त्यसै कारणले त्यही समस्या र कष्टको बाटो भएर हिँड्ने मानिसहरूको निम्ति अनि ख्रीष्टले अनि महिमाको मुकुट राखिदिनु भएको छ। हालेलुया। उहाँले फेरि पनि तपाईँ र मलाई तन्दुरुस्त पार्नेछु भन्ने प्रतिज्ञा गर्नुभएको छ। के तपाईँले ख्रीष्टको खातिर दुःख भोग्नु भएको छ? ख्रीष्टको खातिर आफ्नो परिवारबाट टाढा हुनुभएको छ? आफूले पाउन पर्ने धन सम्पत्ति, आफूले पाउन पर्ने जग्गा जमिनबाट तपाईँ अलग हुनुभएको छ। हामीले अहिलेको समय हेर्न पाउँछौँ, यदि त क्रिस्चियन भए पनि तैँले पाउने धन सम्पत्ति पाउने छैनस्। तर ख्रीष्टले के भन्दै हुनुहुन्छ, जसले ख्रीष्टको खातिर आफ्नो आमा बाबालाई छोड्छ, आफ्नो जग्गा जमिन त्याग्छ नि, उसले एक सेकेन्डमा 100 भन्दा धेरै परिवार पाउँछ। हालेलुया। हुन सक्ला त्यति बेला उसको परिवार 4-5वटा परिवार होला, 10-12वटा परिवार होला, तर जसै आफ्नो आमा बाबाबाट ख्रीष्टको खातिर निस्केर अनि मण्डलीमा आउँछ, ख्रीष्टमाथि विश्वास गर्छ नि, उसले एक सेकेन्डमा 100 भन्दा धेरै परिवार फेला पार्छ। हालेलुया। कति आशिषमय कुरा तपाईँ हामीले पढ्न पाउँछौँ। त्यसै कारणले अहिलेको यो समयमा यो पृथ्वीमा तपाईँले मेरो जीवनमा दुःख र कष्ट छैन भने म भन्दिनँ प्रिय मित्रहरू। हामीले महिमाको मुकुट पाउनको निम्ति दुःख र कष्टको बाटो भएर हिँड्नु नै पर्छ। हेर्नुहोस् है, अनि त्यसलाई चाहिँ अन्तमा तपाईँ र मलाई महिमाको मुकुट पहिराउने काम गर्छ, तपाईँ र मलाई महिमामा अनि डोर्याउने काम गर्दछ। हालेलुया। परमेश्वरको वचन हामीलाई यसरी सिकाउँदछ। त्यसले गर्दा म फेरि पनि अन्तमा तपाईँलाई के भन्न चाहन्छु भन्दा, ख्रीष्टले यूहन्ना 17 अध्यायको 1-5 पदसम्म हामीले के पढेको थियौँ, उहाँले आफ्नो निम्ति प्रार्थना गर्नुभयो। तर उहाँले यसरी प्रार्थना गर्न सक्नुहुन्थ्यो, मलाई यी मानिसहरूको समस्या र कष्टबाट मलाई जोगाउनुहोस्, उहाँले यसरी प्रार्थना गर्न सक्नुहुन्थ्यो। यो कलवरी क्रुसको कष्टबाट मलाई निकाल्नुहोस्, म त्यो कष्ट भोग्न सक्दिनँ, उहाँले यस प्रकारले प्रार्थना गर्नुहुन्थ्यो। तर उहाँले कदापि त्यसरी प्रार्थना गर्नु भएन। तर उहाँले भन्नुभयो, पिता अब तपाईँको महिमा यो पृथ्वीमा प्रकट गर्ने समय आएको छ, अब तपाईँले मेरो माध्यमद्वारा तपाईँले आफ्नो महिमा यो पृथ्वीमा प्रकट गर्नुहोस् भन्नु कारण अब तपाईँले आफ्नो पुत्र चाहिँ क्रुसमा मार्ने बलि हुने समय आएको छ। पिता तपाईँले आफ्नो पुत्रलाई लैजानुहोस्। तपाईँलाई थाहा छ, रोमीको पुस्तकमा पढ्नुहुन्छ 3 अध्यायको 25 पदमा पढ्नुहुन्छ भने त्यहाँ प्रष्ट गरेर लेखेको छ कि पिताले आफ्नो पुत्रलाई, परमेश्वरले आफ्नो पुत्रलाई प्रायश्चितको बलिको रूपमा यो संसारमा पृथ्वीमा प्रस्तुत गर्नुभएको हो। ध्यान दिनुहोस् है, प्रायश्चित भने के हो? पश्चाताप गर्नु है। प्रायश्चितको स्वरूप उहाँले आफ्नो पुत्रलाई यो पृथ्वीमा प्रकट गर्नुभयो भनेर अनि रोमी 3 अध्यायको 25 पदमा तपाईँहरू हामीले पढ्न पाउँछौँ।
त्यसै कारणले गर्दाखेरि आज उहाँ चाहिँ अब के भन्दै हुनुहुन्छ, पिता तपाईँले मलाई दिनुभएको अधिकार, मानिसहरूमाथि जुन अधिकार दिनुभयो त्यहाँ मैले आफ्नो महिमालाई प्रकट गरेको छु। अब तपाईँको महिमा मेरो जीवनमा प्रकट गर्ने समय आएको छ र तपाईँले आफ्नो महिमामा मलाई प्रकट गर्नुहोस्। हेर्नुहोस् है, अनि ताकि यी मानिसहरूले तपाईँले साँचो र सत्य परमेश्वर हुनुहुन्छ भनेर चिन्न सकुन् र तपाईँ नै एकमात्र परमेश्वर हुनुहुन्छ र तपाईँले यो पृथ्वीमा पठाउनु भएको पुत्रलाई, परमेश्वरको पुत्र येशू ख्रीष्टलाई नै सत्य र साँचो परमेश्वर हुनुहुन्छ भनेर चिन्न सकुन् भन्ने उद्देश्यले उहाँले प्रार्थना गर्नुभएको थियो। प्रिय मित्र, तपाईँ र हामीले हाम्रो मण्डलीको निम्ति प्रार्थना गर्नु जरुरी छ। तपाईँको मण्डलीको पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, तपाईँले आफ्नो विश्वासीको निम्ति प्रार्थना गर्नुहोस् ताकि परमेश्वरको निम्ति आफ्नो जीवन समर्पित गर्न सकुन् विश्वासीहरूले। र तपाईँको जीवनमा परमेश्वरले राख्नुभएको इच्छा र उद्देश्यलाई तपाईँले खोज्नुहोस् र पत्ता लगाउनुहोस् र संसारमा मानिसको बीचमा त्यो परमेश्वर राख्नुभएको इच्छालाई प्रकट गर्नुहोस्। अनि त्यहाँ महिमाको, परमेश्वरको महिमा प्रकट हुनेछ। हालेलुया। अनि त्यति बेला तपाईँ शक्तिशाली बन्नुहुनेछ। हुनसक्छ अहिलेको समयमा तपाईँ र म परमेश्वरको सेवा गर्ने सेवक भएको कारणले गर्दा हामी धेरै समस्या कष्टको बाटोमा भएर जानुपर्छ। तर पत्रुसले के भन्दै हुनुहुन्छ भने अन्तिम समय तपाईँ र मलाई स्थिर पार्नुहुन्छ। अन्तमा चाहिँ तपाईँ र मैले केही बेरसम्म दुःख र कष्ट भोगे तापछि अनि उहाँले तपाईँ र मलाई महिमा पार्नुहुन्छ, त महिमितमा लानुहुन्छ, स्थिर बनाउनुहुन्छ, तपाईँ र मलाई शक्तिशाली बनाउनुहुन्छ। जब ख्रीष्टले क्रुसमा कष्ट भोग्दै हुनुहुन्थ्यो, हेर्नुहोस् है, कति साह्रो दर्दनाक कष्ट भोग्दै हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ, येशू ख्रीष्ट पक्राउमा पर्नुभन्दा अगाडि यरूशलेमको मन्दिरमा जब उहाँ प्रवेश गर्नु 21 अध्यायमा, अनि त्यहाँ भएका मानिसले उहाँलाई परमधाममा परमेश्वरलाई होसन्ना भन्दै उहाँलाई स्वागत गरे। बछेडामाथि, गराएको बछेडामाथि उहाँलाई त्यो खुसियालीको साथमा स्वागत गरे। अनि त्यही दिनबाट अनि गुड फ्राइडेको दिनसम्म उहाँ पक्राउ पर्नु नपर्नु अघिल्लो दिनसम्म त्यसलाई पेसन डे भनेर भन्दछ। त्यति बेला उहाँलाई पक्रेको थिएन, उहाँलाई कोराको चोट लगाएको थिएन, क्रुसमा उहाँलाई किलो ठोकेको थिएन। तर पनि बाइबलले भन्छ उहाँले त्यो हप्ताभरि नै त्यो दुःख र कष्ट अघि नै सहिसक्नु भएको थियो। क्रुसमा गएर 39 कोरा खाएर मात्र होइन, तर त्योभन्दा अगाडि कोराको चोटको त्यो चोटलाई उहाँले सहिसक्नु भएको थियो। क्रुसबाटको किलालाई उहाँले सहिसक्नु भएको थियो अनि सहिसक्नु भएको थियो, महसुस गरिसक्नु भएको थियो, त्यो कष्टलाई महसुस गरिसक्नु भएको थियो। हालेलुया। र उहाँले गेत्सेमनीको बगैँचामा यसरी प्रार्थना गर्नुभयो, पिता हुन सक्छ भने कचौरा मबाट हटाइदिनुहोस्। कति मानिसहरूले प्रश्न गरिन्छ, वेल त यदि ऊ परमेश्वरको पुत्र हुन्थ्यो भने किन चाहिँ गेत्सेमनीको बगैँचामा किन गएर प्रार्थना गर्यो? तर त्यो प्रार्थनाको पनि अर्थ छ, हुन सक्छ भने, तपाईँको इच्छा भयो भने यो कचौरा मबाट हटाउनुहोस्। यदि तपाईँको इच्छा छैन भने तपाईँको इच्छा जे छ त्यो पुरा होस्। हालेलुया। प्रिय मित्र, अनि ख्रीष्टले जब त्यो दुःख कष्ट भोग्नुभयो नि, अन्तमा उहाँले महिमालाई प्राप्त गर्नुभयो। अनि यो पृथ्वीमा 40 दिनसम्म उहाँले आफ्नो महिमा पृथ्वीमा प्रकट गराउनु भयो, मानिसको साथमा आफ्नो महिमालाई प्रकट गराउनु भयो, देखाउने काम गर्नुभयो। त्यसरी प्रिय मित्र, तपाईँ र हामी सेवकाईको दौरानमा धेरै कष्टहरू भोगे तापनि, समस्या र कष्टको बाटो भएर जानु परे तापनि यो चाहिँ केही समयको निम्ति मात्र प्रिय मित्र, म भन्न चाहन्छु तपाईँलाई, क्षणभरको निम्ति मात्र। तर ख्रीष्टले तपाईँ र मलाई, हामी हरेक मानिसहरूलाई अनि अनन्तको महिमाको मुकुट राखिदिनु भएको छ। त्यो मुकुट कहिले पनि अनि नष्ट भएर जाँदैन, कहिले पनि सेलाएर ओइल्याएर जाँदैन। आशा गर्छु तपाईँहरू परमेश्वरको वचनबाट प्रष्ट भइसक्नु भएको छ भने म आशा गर्छु। अनि यो भिडियोलाई, यो वचनलाई तपाईँले सुरुदेखि अन्तसम्म हेरिदिनुहुन्छ अनि तपाईँले मेरो निम्ति पनि प्रार्थनामा याद सम्झिदिनुहुन्छ भन्ने म आशा गर्दछु। अनि आजको यो वचनद्वारा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हस् त, जय मसीह।